अब हामी चाहिँ व्हाइट हाउसतिर लाग्दैछौँ है त। अब चाहिँ यहाँ हाम्रो व्हाइट हाउसको चाहिँ यात्रा चाहिँ हिँडेर हुँदैछ। यहाँ चाहिँ हिँडेर चाहिँ 11 मिनट लागेको छ। अब चाहिँ पुग्नु आँटेँ। अब 14 स्ट्रिट, त्यहाँदेखि 15 स्ट्रिटमा चाहिँ उता 9 मिनट, 9 मिनट।
9 मिनट भनेको छ।
हाम्रो वेदर पनि एकदमै राम्रो छ र खासमा वेदर चाहिँ कति भने लाइक 57 डिग्री फरेनहाइट छ, कति राम्रो छ। घाम पनि छैन, पानी पनि छैन, एकदम राम्रो छ। हामी चाहिँ अब नजिक व्हाइट हाउसको नजिक पुगेको छौँ। अब यहाँबाट उँभोबाट चाहिँ यतापट्टि देखाइ हेर्दा, उँभोको बाटो स्ट्रिट देखाइ हेर्दा हो, कतिबाट हिँड्दै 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 आएर त्यहाँदेखि यहाँबाट यो लाइट छ, यहाँदेखि यो देखिएको बिल्डिङदेखि चाहिँ यो बिल्डिङ चाहिँ देखि चाहिँ नेक्स्ट अर्को बिल्डिङ छ। तर हामीले सिधै जाँदाखेरि चाहिँ यो बाटोबाट सिधै काट्न चाहिँ मिल्दैन, त्यहाँबाट यता गएर त्यहाँबाट उता गएर अलिक तलबाट चाहिँ यता चाहिँ यहाँ चाहिँ नजिकबाट देखा त यहाँनिर हो, त्यसरी त्यहाँबाट यसरी छिनाएर देखा हो। यो चाहिँ है खासमा यो चाहिँ यो भनेको चाहिँ यो चाहिँ अब यो फलामको बारले छेलिएको छ। यो चाहिँ व्हाइट हाउस चाहिँ उहिलेको चाहिँ व्हाइट हाउस चाहिँ यो रहेछ सबैभन्दा। अनि यसलाई चाहिँ रङ पनि एकदम कलर सेतो रङले कलर पेन्ट गरेको छ। अन्त यहाँ चाहिँ यसरी ठुल्ठुलो फलामको डन्ठी अथवा बार लगाइएको छ। यहाँ चाहिँ बल्ल बल्ल हामी यो लगभग मेट्रो सेन्टरदेखि 11 मिनटको हिँडाइपछि चाहिँ यहाँ आइपुगिँदो रहेछ। यो ठुलो बिल्डिङ चाहिँ फेडरल एजुकेटिभ बिल्डिङ भनेको चाहिँ यो कालो माथिसम्म छ। ट्रेजरी डिपार्टमेन्टको बिल्डिङ रहेछ यो चाहिँ। पछाडि देखेको सबैभन्दा ठुलो बिल्डिङ चाहिँ यस्तो रहेछ। ऊ माथि लेखेको रहेछ क्या। अहिले चाहिँ हामी वासिङटनको डाउनटाउनमा हिँडिरहेको छौँ। हामी चाहिँ यहाँ तल व्हाइट हाउसको भिजिट गरिसकेर त्यहाँ फोटो खिचेर त्यहाँबाट चाहिँ सबै गरिसकेर हेरिसकेर मजाले घुमेर हामी चाहिँ अहिले फर्किँदैछौँ। यहाँ माथि यो चाहिँ अब 14 स्ट्रिट यता भयो, यहाँदेखि माथि चाहिँ 13 स्ट्रिटको बिचमा चाहिँ मेट्रो सेन्टर छ, त्यहाँबाट चाहिँ ट्रेन पाउँछ। त्यो ट्रेन पक्रेर चाहिँ हामी माथि हामी बसेको ठाउँ लजमा जान्छौँ।